कस्ट सिटको फर्मेट यसरी दिएको छ, यसरी हुन्छ, पर्टिकुलर अमाउन्ट एन्ड अमाउन्ट। र यो जहिले पनि र मेटेरियलबाट सुरु हुन्छ र सेलिङ प्राइसबाट इन्ड हुन्छ है। र कुनै पनि सामान बनाउनलाई, मैले अघि यो बलपेनको इक्जाम्पल दिएको थिएँ। यो बलपेन बनाउनलाई मलाई र मेटेरियल चाहिन्छ, जुन कि यसको र मेटेरियल हो प्लास्टिक हो। र प्लास्टिकदेखि लिएर मैले जति पनि यो बनाउँदासम्मको खर्चलाई चाहिँ यसरी चाहिँ रेकर्ड गरिन्छ, सिरियली चाहिँ रेकर्ड गरिन्छ है। मानौँ सुरुमा opening stock of raw material दिएको छ, यहाँ अमाउन्ट अहिले थाहा छैन हैन। यसमा चाहिँ पर्चेज एन्ड पर्चेज एक्सपेन्सेस भनेर दिएको छ। यो भनेको पर्चेज गर्दाखेरि लाग्ने खर्च है, पर्चेज गरेको र पर्चेज गर्दाखेरि लाग्ने खर्चहरू एड गर्ने है। सबै हामीले यो बलपेन बनाउँदाखेरि जति पनि खर्च लाग्छ त्यो सबै रेकर्ड गर्नु पर्यो नि, अनि पो बल्ल थाहा हुन्छ कि यो बलपेन कतिमा बेच्ने भनेर। त्यही भएर पर्चेज गर्दाखेरिको खर्चहरू यस प्रकारको हुन्छ। र मेटेरियल पर्चेज हो, क्यारिज इनवार्ड, क्यारिज भनेको ढुवानी खर्च, इनवार्ड भनेको ल्याउनु, carriage on purchase, expenses on purchase, custom duty, excise duty, यिनीहरू के हो? ट्याक्स हो है। फ्रेट इनवार्ड, यो पनि भनेको ढुवानी खर्च हो, प्लेनबाट, रेलबाट, कुनै माध्यमबाट हैन। त्यसपछि यो ओपनिङ स्टक माथि छ नि, त्यो एड हो है। क्लोजिङ स्टक चाहिँ लेस हुन्छ। क्लोजिङ स्टक भनेको यो इन्कम हो हैन, क्लोजिङ स्टक भनेको इन्कम हो र हामीले त्यहाँ खर्चहरू एड गरिरह हो, त्यही भएर चाहिँ यो क्लोजिङ स्टक लेस हुन्छ। र यो सबै एड गरेर यहाँ एन्सर आउँछ हो। यो एन्सरलाई भनिन्छ कस्ट अफ र मेटेरियल। अलिकति हाइलाइट गरिदिउँ न। यो आएको एन्सरलाई भनिन्छ कस्ट अफ र मेटेरियल भनिन्छ है। त्यसपछि डाइरेक्ट एक्सपेन्सेसहरू एड हुन्छ, जस्तै डाइरेक्ट एक्सपेन्सेस छ, direct wages, labour, productive wages, यिनीहरू एड हुन्छ। र योहरू एड गरिसकेपछि आउने एन्सरलाई चाहिँ प्राइम कस्ट भनिन्छ है। त्यसपछि सबै खर्चहरू भइसकेपछि, डाइरेक्ट खर्चहरू भइसकेपछि त्यो सामान फ्याक्ट्रीमा जान्छ हैन। जति पनि हामीले लाग्नुपर्ने, किन्दाखेरि लाग्नुपर्ने खर्च र त्यहाँदेखि ल्याउनसम्मको खर्च, इन्स्ट्यान्ट खर्चहरू भएकोलाई डाइरेक्ट खर्च भनिन्छ। र त्यसपछि त्यो सामान कहाँ लगिन्छ? फ्याक्ट्रीमा लगिन्छ। फ्याक्ट्री भनेको वर्क ओभरहेड हो, फ्याक्ट्री ओभरहेड, वर्क ओभरहेड भनेको एउटै हो। र फ्याक्ट्रीमा लाग्नुपर्ने खर्चहरू यस प्रकारको दिएको छ, indirect material, indirect labour, indirect expenses, factory rent, rate, taxes, power, fuel, coal, gas and water, work staff salary, work manager salary, depreciation on machinery हैन, जुन कि फ्याक्ट्रीको एसेस हुन्छ, फ्याक्ट्री एक्सपेन्सेस हो। यिनीहरू सबै के हो? फ्याक्ट्रीको खर्चहरू हो, फ्याक्ट्रीमा लाग्नुपर्ने खर्चहरू हो। यो सबै हामी खर्चहरू रेकर्ड गर्छौँ। र अर्को चाहिँ यहाँ लेस लेखिरहेछौँ, sale of scrap. Sale of scrap भनेको फ्याक्ट्रीबाट के हुन्छ? कबारी सामानहरू निस्किन्छ हो, थोत्रो सामानहरू निस्किन्छ। त्यसलाई चाहिँ बेचिसकेपछि केही भ्यालु आउँछ। यो थोत्रो सामानलाई बेचिसकेपछि केही पैसा आउँछ हो, त्यही पैसा हामी यहाँ लेस गरे हो, यहाँ चाहिँ लेस गरे हो, यहाँ चाहिँ लेस गरे हो। र त्यसपछि आएको एन्सरलाई चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड भनिन्छ हो। फ्याक्ट्री कस्ट इन्कर्ड भनेको चाहिँ अहिले फ्याक्ट्रीको टोटल कस्ट चाहिँ आएको छैन है। र फ्याक्ट्रीको टोटल कस्ट आउनलाई हामीले WIP, work in progress, add less गर्नुपर्ने हुन्छ। यो स्टक हो, add opening stock of work in progress add गर्ने, यसमै के लेस गर्ने? Closing stock of work in progress. Opening stock भनेको खर्च हो, क्लोजिङ स्टक भनेको आम्दानी हो। त्यही भएर चाहिँ क्लोजिङ स्टक लेस गरिन्छ र सबै टोटल गरेर यो एन्सर आएकोलाई फ्याक्ट्री कस्ट भनिन्छ। अब फ्याक्ट्रीबाट सामान कहाँ लग्ने हो है? याद गर्नुहोला, हामी कहिले पनि सामान फ्याक्ट्री किन्न गएको छैन है। फ्याक्ट्रीले बजारसम्म पुर्याएको हुन्छ र बजारसम्म पुर्याएको सम्मको खर्च फ्याक्ट्रीले, कम्पनीले बेहोर्नु पर्ने हुन्छ हैन। जसले सामान बनाएर आउँछ त्यसले बेहोर्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ फ्याक्ट्रीबाट सामान अफिसमा जान्छ। त्यो कम्पनीवालाले के गरे हुन्छ? एउटा अफिस राखेको हुन्छ र त्यहाँ सामान लगिन्छ र त्यहाँ पनि केही खर्चहरू हुन्छ र खर्च यस प्रकारको छ: office rent, rate and taxes, general expenses, legal expenses, insurance, office staff salary हो, printing and stationery, audit fee, bank charge, office and administrative expenses। यस्ता खर्चहरू सबै एड गरिसकेपछि जुन एन्सर आउँछ त्यो एन्सरलाई भनिन्छ कस्ट अफ प्रोडक्सन भनिन्छ है। कस्ट अफ प्रोडक्सन पछि अर्को स्टक चाहिँ एड लेस गरिन्छ। हामीले अब अफिसबाट त्यो सामान फिनिस भएको छ कि छैन हेर्नु पर्यो, हैन? त्यो अफिसमा लगिसकेपछि प्याकिङ गर्नु पर्यो, हैन? एकदम अब बजारमा जानुपर्ने अवस्था बनाउनु पर्यो त्यो सामानलाई हो। त्यसपछि यो स्टकबाट जान्छ। Opening stock of finish goods, closing stock of finish goods add less गरेर जुन एन्सर आउँछ, त्यो आएको एन्सरलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड है। अब कस्ट अफ गुड्स सोल्ड भइसकेपछि अब त्यसलाई के गर्नु पर्यो? वितरण गर्नु पर्यो, हैन? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जान्छ। र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको लास्ट ओभरहेड हो। अब सेलिङ गर्दाखेरि, डिस्ट्रिब्युसन गर्दाखेरि लाग्नुपर्ने खर्चहरू पनि हामी रेकर्ड गर्छौँ। त्यो रेकर्ड गर्दाखेरि यस्तो खर्चहरू पर्न जान्छ: Carriage outward, advertisement and publicity, salesman salary, rent of houseware, हैन, travelling expenses, selling and distribution expenses हो। र यो यस्ता खर्चहरू भइसकेपछि सबैलाई एड गरेर जुन एन्सर आउँछ, त्यसलाई भनिन्छ टोटल कस्ट हो। टोटल कस्ट भनेको यो लास्ट कस्ट हो। हामीलाई यो टोटल कस्ट यति, अहिले चाहिँ यति खर्च भएको छ जम्मा। र अब बेच्दाखेरि हामी यतिमै बेच्ने होइन नि, हैन? मानौ 10 रुपियाँ खर्च लागेको छ एउटा मटेरियलको, एउटा बल पेनको भने हामी 10 रुपियाँमा बेच्ने होइन नि, त्यसमा हामी केही पर्सेन्ट प्रफिट थप्छौँ हो। यो प्रफिट थप्ने हो। र त्यसपछि प्रफिट खाइसकेपछि, प्रफिट थपिसकेपछि हामी बल्ल त्यसलाई चाहिँ सेल गर्छौँ। अनि त्यो प्रफिट एड गरिसकेपछि जुन एन्सर आउँछ, त्यसलाई भनिन्छ सेल्स आउट सेलिङ प्राइस। यति गरिसकेपछि बल्ल हामी सामान बेच्ने अवस्थामा पुग्छ, बिक्छ सामान, हैन? र प्रफिटको लागि केही वर्किङ नोटहरू छ, हैन? यस च्याप्टरकै केही वर्किङ नोटहरू छ यस प्रकारको। प्रफिट निकाल्दाखेरि है, प्रफिट निकाल्दाखेरि when percentage of profit is given on sale and sale is not given है, भन्न खोजेको प्रफिट पर्सेन्ट दिएको छ सेलमा, तर चाहिँ सेल चाहिँ दिएको छैन भने त्यसको प्रफिट कसरी निकाल्ने? Total cost into profit percent divide by 100 minus profit। यो फर्मुला चाहिँ सबसे इम्पोर्टेन्ट, धेरै सोधिने भनेको यो फर्मुला हो है। अर्को when percentage of profit is given on cost, हैन? यो प्रफिट हामीले निकाल्न आउँछ, profit is equal to total cost into profit percent divide by 100 भनेर है। When sale is not, sorry, when sale is given, यदि सेल दिएको छ भने प्रफिट कसरी निकाल्ने? सेल्स माइनस टोटल कस्ट। यो हामीलाई आउँछ, केही गाह्रो छैन। र अर्को valuation of profit and loss स्टकको निकाल्दाखेरि है, यो अलिकति चाहिँ उल्टो लेखेछ। मानौ यो एउटा मात्र फर्मुला याद गरेपछि पुग्छ हामीलाई। जस्तै सेल्स युनिट है, सेल्स युनिट कुनै बेला चाहिँ स्टकको युनिटहरू दिएको हुँदैन, त्यतिखेर हामीले वर्किङ नोटबाट निकाल्नु पर्ने हुन्छ हो। र त्यसको लागि यो एउटा सेल्स युनिट याद गरे हुन्छ। सेल्स युनिट भनेको के हो? Opening unit plus production unit। सुरुमा मसँग जति युनिट थियो र मैले जति युनिट बनाएँ, त्यो सबै एड गरेर जुन बाँकी हुन्छ, त्यो माइनस गरेर जति युनिट हुन्छ, त्यो के हो? सेल्स युनिट हो। र कुनै बेला रेट दिएको हुँदैन, रेट दिएको हुँदैन भने रेटको लागि फर्मुला छ। रेट पर युनिट भनेको कस्ट अफ प्रोडक्सन हो डिभाइड बाई प्रोडक्सन युनिट। यति हामीलाई थोरै थोरै याद भएपछि पुग्छ है। र अब चाहिँ हामी एउटा क्वेसन गर्छौँ, त्यसको लागि एउटा फर्मेट गर्नु पर्यो। र अर्को भिडियोको लागि तल लिङ्कहरू दिएको छ, हैन? त्यो लिङ्कहरू हेर्दै गर्नुहोस्, त्यहाँबाट मजाले सिकिन्छ। हस् त, धन्यवाद।